आज मिति 2082 साल कार्तिक 21 गते शुक्रबार, तदनुसार सन् 2025 नोभेम्बर 7 तारिक, नेपाल सम्वत 1146, मार्ग कृष्ण पक्ष द्वितीया तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:19 र सूर्यास्त साँझ 5:14 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूमा आजको दिन चतुर्थ भावमा बृहस्पति ग्रहको प्रभावले गर्दा प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिएको छ। बिना कसुर केस काण्ड आउन सक्छ, सजग रहनुहोला। बोलीको गलत अर्थ लाग्दा विवादमा पर्न सकिएला। बोलीचालीमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा सजगता अपनाउनुहोला। वृष राशि। वृष राशि हुनेहरूमा आजको दिनमा लग्न भावमा चन्द्रमाको प्रभावले गर्दा नजिकैको साथीबाट विश्वासघातको योग देखिएको छ। आश्वासन दिनेहरूको भर नपर्नुहोला। शत्रुले समस्यामा पार्न सक्छन्। खर्च बढ्ने र काम बिग्रने भयले सताउनेछ। व्यापार व्यवसायमा भने मनज्ञ फाइदा हुनेछ। धेरै प्रयास गर्दा पनि काम बन्न समय लाग्नेछ, धैर्य गर्नुहोला। सामाजिक कार्यमा नेतृत्वको अवसर आउनेछ, अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा स्वगृह शुक्र ग्रहको प्रभावले गर्दा साथीभाइको सहयोगले कामकाजमा सफलता प्राप्त गर्न सकिनेछ। साँझ पख स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, ध्यान दिनुहोला। व्यापारमा लाभांश बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। आर्थिक पक्षमा सुधारात्मक योग देखिएको छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अष्टम भावमा राहु ग्रहको प्रभावले गर्दा लामो दूरीको यात्रामा निस्कँदा समस्याहरू आउन सक्छन्, विचार पुर्याउनुहोला। पारिवारिक वातावरण सुमधुर रहनेछ। विद्यार्थीको लागि अध्ययनमा रुचि बढ्नेछ। सुखद समाचारले मन प्रफुल्लित रहनेछ। विशेष जिम्मेवारी तथा जागिर प्राप्त हुनेछ। समयमा मेहनत गर्दा उत्कृष्ट उपलब्धि हासिल हुनेछ। सन्तानको सुखद खबरले मनमा शान्ति आउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा व्यावसायिक बुध ग्रहको कारण कला र लेखनमा मन जानेछ। साझेदारी कामबाट धोका हुने योग देखिएको छ, सजग रहनुहोला। व्यापार व्यवसायबाट भने सन्तोष रहनेछ। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। धार्मिक चिन्तन बढ्नुका साथै सन्तानको कारण मन प्रफुल्ल हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा शनि ग्रहको प्रभावले गर्दा दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। आकस्मिक धन लाभको योग देखिएको छ। माताको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, ख्याल गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिलो रहनुका साथै प्रियजनसँग रमाइलो यात्राको सम्भावना देखिएको छ। यात्रामा भने विचार पुर्याउनुहोला। धनमाल हराउन वा चोरी हुन सक्ने सम्भावना देखिएको छ। तुला राशि। तुला राशि हुनेहरूमा आजको दिनमा खर्च र कष्टभावमा चन्द्रमाको प्रभावले गर्दा आफ्नै बेहोसीले धनमालको नोक्सान पुर्याउनेछ। शोकले फजुल खर्च बढाउन सक्छ। काम दोहोर्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। ठूलो भाग पाउने मोहले भएको वस्तु समेत गुमाउनु पर्ला। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। यात्रा विचारपूर्वक गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूमा आजको दिनमा धन भावको मालिक बृहस्पति उच्च प्रभावमा रहेकाले उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। नयाँ कामको थालनी गर्नु पूर्व अभिभावकको सल्लाह लिनुहोला। यात्रामा समस्या देखा पर्न सक्ने देखिएको छ। टाढाको यात्रा गर्दा सोच विचार गर्नुहोला। चल अचल धनको उपयोगबाट आंशिक फाइदा उठाउन सकिनेछ। पारिवारिक तालमेलमा समस्या देखिनेछ। विचारपूर्वक अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा तेस्रो राहु ग्रहको प्रभावले गर्दा विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि श्रम र बुद्धि खर्चनु पर्नेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको करकापमा काम गर्न बाध्य भइएला। घरमा ऋण र रोग बढ्ने सम्भावना देखिएको छ। कामकाजमा विशेष ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा कर्मभावमा सूर्य ग्रहको प्रभावले गर्दा अप्ठ्यारा परिस्थितिमा समस्या दर्शाउँदा सहयोगीहरूको साथ जुट्नेछ। आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामूलक काममा जागरुक बनाउनेछ। खानपानमा ध्यान दिनुहोला। चुनौतीपूर्ण जिम्मेवारी आए पनि बुद्धि विवेकले काम सम्पादन गर्न सकिनेछ। प्रेमी प्रेमिकाका बीचको सम्बन्धमा मतभेद रहन सक्छ। जिद्दीपनलाई कम गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा केतु ग्रह बस्नाले कामकाजको सन्दर्भमा यात्राको सायद जुट्न सक्छ। व्यापार बढ्नेछ भने व्यवसायमा पनि राम्रै फाइदा हुनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। शुभचिन्तकको साथ सहयोग जुट्ने र दिगो काम थालनी हुनाले भविष्यप्रति आशा बढ्नेछ। छोरीबाट सुखद समाचार पाउनुका साथै घरमा खुसियाली बढ्नेछ।
मीन राशि। मीन राशि हुनेहरूमा आजको दिन भाग्य भावमा मंगल ग्रहको प्रभावले गर्दा मनले चिताएको काम बन्ने र आम्दानी बढ्नेछ। यात्राको प्रक्रिया अगाडि बढ्नेछ। सरल जीवनशैलीले अरूलाई प्रभावित बनाउन सकिनेछ। परिवारजनको साथले नयाँ काममा आकर्षित भइनेछ भने भौतिक साधन प्राप्तिको योग देखिएको छ। धार्मिक यात्राको अवसर पनि मिल्नेछ। परिवारको मनलाई बुझेर जितेर मात्र अगाडि बढ्नुहोला। कु घ ङ छ बाट नाम हुनेहरूलाई 15 देखि 21 वर्षसम्मको समय उल्का ग्रहको हुँदा अध्ययन र विदेश लगायत अन्य कामकाजमा पनि अल्मल्याउन सक्नेछ। 23 देखि 28 वर्षको समय सिद्धा र शनिको प्रभाव रहने हुँदा विवाह र विदेशको कार्य सफल रहनेछ। अगाडि बढ्नुहोला। 28 वर्षपछि भने शनि र सङ्कटा ग्रह रहने हुँदा आइपर्ने र गर्नुपर्ने कामलाई सावधानी अपनाएर गर्नुहोला। यो समय 36 वर्षसम्म रहने हुँदा ज्योतिषीको सल्लाह बमोजिम काम गर्नुहोला। विवाह गर्दा ज्योतिषीको परामर्श लिएर गर्दा राम्रो हुनेछ। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।